सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँ उपस्थित हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा लङ्काकाण्ड आज दोहा नम्बर 9, यसमा ध्यान दिनुहोला। नारि पाइ फिरि जाहिं जौं तौ न बढ़ाइअ रारि, नाहिं त सन्मुख समर महि तात करिअ हठि मारि। यह मत जौं मानहु प्रभु मोरा, उभय प्रकार सुजसु जग तोरा। सुत सन कह दसकंठ रिसाई, असि मति सठ केहि तोहि सिखाई। अब यहाँ प्रहस्तले रावणलाई राजसभामा जसरी विभीषणजीले नीतिको कुरा गर्नुभएको थियो, त्यस्तै कुरा प्रहस्तले पनि गरे। प्रहस्त रावणका दरबारको एक योग्य मन्त्री अनि रावणकै आफ्नो छोरा प्रहस्त। जस्तै विभीषण एक मन्त्रीहरूमा श्रेष्ठ अनि आफ्नै भाइ। अब त्यस्तै प्रमुखमा मेघनाद छ, त्यो पनि मन्त्रीको स्थान राख्दछ अनि साथमा ज्येष्ठ पुत्र पनि। यस्तै यो प्रहस्त पनि रावणकै छोरा हो। यह मत जौं मानहु प्रभु मोरा, हे प्रभु, यदि हजुरले यो मेरो मतलाई मान्नुहुन्छ भने उभय प्रकार, दुवै प्रकारले सुजसु जग तोरा, यो लोकमा परलोकमा अनि सबै प्रकारले हजुरको यश गाथा बढ्नेछ। एक त वंशको हानि हुँदैन, दोस्रो भगवानको शरणमा गएपछि यसलाई उदार भाव रावणले देखायो भन्ने पनि हुन्छ, अनि नीतिमा चल्यो भन्ने पनि हुन्छ। अब यो सुन्नु के थियो? सुत सन कह दसकंठ रिसाई, क्रोधमा आग बबुला रावण। दशकण्ठ भन्नाले दसवटा कण्ठ, कण्ठमा शिरै हुने हो, दसवटा गर्दन भएको यानि कि शिर भएको। सुत सन कह, यहाँ स्पष्ट खोलाइ पनि दियो कि आफ्ना पुत्रसँग यस प्रकारले भन्दछ। असीमति सठ, सठ सम्बोधन, हे दुष्ट, असीमति यस प्रकारको मति केही तोही सिकाई, तिमीलाई यस्तो मति कसले सिकायो, यस्तो बुद्धि कहाँबाट आयो? यह मत जो मानहु प्रभु मोरा, उभय प्रकार सुजसु जग तोरा। सुत सन कह दसकंठ रिसाई, असि मति सठ केहि पितु गिरा परुषो अति घोरा, चला भवन कही बचन कठोरा। अबहीं ते उर संशय होई, अब त मलाई उर संशय होई, मेरा आफ्नै हृदयमा मलाई शङ्का लागिरहेको छ तिम्रा बारेमा। बेनुमूल, अरे बाँस जहाँ उम्रिने गरेको हुन्छ, अब बाँसमा त बाँसै उम्रिन्छ, कहीँनिर बाँसका साथमा पनि यताउता हरियोवाला अर्कै घाँस पनि आउँछ। सुत भयौ घमोई, बाँस जस्तो शक्तिशाली भएनौ कि एकदमै तुरन्तै नासिनेवाला घाँस पो भएछ। मैले सम्झेको बाँस बाँस जस्तो अग्लो अनि सख्त कठोर, अनि तिमी एकदमै नासिनेवाला घाँस भएछौ। सुनि पितु गिरा, सुनि पितु गिरा, आफ्ना पिताका यस प्रकारले गिरा माने वचन सुनेर, कस्ता वचन? परुष गिरा, एकदमै कठोर वचन सुनेर, अनि त्यो पनि योग्य होइनन्, कठोर त भए तर अति घोरा, ज्यादै घोर नराम्रा यस प्रकारका वचन सुनेर चला भवन कही वचन कठोरा, अनि पिताका पनि कठोर वचन, अनि यहाँबाट छोराले पनि कठोर वचन बोल्दै आफ्ना भवनतिर गयो। चला भवन, अनि कहीँ त्यही राजसभामा यी सबै कठोर वचन भन्दै त्यो पनि गयो। अब के भनिएको छ अर्कोमा वर्णन गरिन्छ, यसलाई पढौँ। अबहीं ते उर संशय होई, बेनु मूल सुत भयौ घमोई। सुनि पितु गिरा परुष अति घोरा, चला भवन कही बचन कठोरा। हित मत तोहि न लागत कैसे, काल विवश कहूँ भेषज जैसे। संध्या समय जानी दस सीसा, भवन चले निर खत भुज बीसा। हित मत तोहि न लागत कैसे। अब प्रहस्तले जाँदा जाँदै के भनेर गयो कि हे पिताजी, हे राजन, हित मत जो राम्रो सुझाव हुन्छ नि, भलो कल्याण गर्नेवाला जो सुझाव मैले दिए तोही न लागत कैसे, हजुरलाई त्यो राम्रो लागेन, मेरो राम्रो सुझाव हजुरलाई राम्रो लागिरहेको छैन। कैसे? काल विवश कहूँ भेषज जैसे, भेषज हुन्छ दवाईलाई, औषधिलाई। काल विवश कोही रोगी मर्नै लागेको छ भने त्यसले फेरि औषधि राम्रो मान्दैन, भइगयो भन्छ। मर्नै लागेको रोगीलाई औषधि राम्रो नलागे जस्तो हजुरलाई पनि यो मेरो हितकारी वचन राम्रो लागेको छैन। भाव के भयो? अब हजुरको पनि अवस्था अब मर्नै जस्तो आयो, काल घुमिरहेको जस्तो छ। सन्ध्या समय जानी दश सीसा। अब यी कुरा गर्दा गर्दा साँझ भयो, दश सीसा। अब राजा रजौटा, त्यसमा पनि रावण, उसको आफ्नो समय हुने भयो। सन्ध्याकाल भएपछि आफ्नो सांस्कृतिक महलमा गएर नृत्यादि श्रवण गर्ने भयो, विशेष रसको पान गर्ने भयो। यो रावणको आफ्नो खुबी थियो। सन्ध्या समय जानी दश सीसा, दश सीसा। रावणले सन्ध्याको समय जानेर भवन चल्यो, आफ्ना भवनतिर जाँदै गयो। आफ्ना भवनतिर गएपछि के गर्दै? निराखत भुज बीसा, आफ्ना 20-20 भुजालाई, 10 यतापट्टि 10 यतापट्टि, 20-20 भुजालाई हेर्दै त्यो आफ्ना भवनतिर गयो। हित मत तोहिन लागत कैसे, काल विवश कहूँ भेष जैसे। सन्ध्या समय जानी दश सीसा, भवन चले निरा खत भुज बीसा। लंका शिखर ऊपर आगारा, अति विचित्र तहाँ होई अखारा। बैठ जाई तेहि मंदिर रावण, लागे किन्नर गुणगन गावत। अब सन्ध्या समय भयो, आफ्ना भवनतिर गयो। आफ्ना भुजालाई हेर्दै, भुजालाई हेर्दै म यति बली छु भन्ने अहंकार त हो नि, आफ्नो भुजालाई हेर्नु भनेको। अनि त्यस रावणको जो आफ्नो राति विश्रामवाला जो महल थियो त्यो त छँदै थियो, त्यसका अतिरिक्त पनि जो आफ्नो रमाइलो गर्नेवाला जो महल थियो, लंका शिखर उपर आगारा, लंकाको शिखरका माथि एक अलगै आगार भन्नाले महल थियो, विचित्र भवन थियो, अति विचित्र विचित्रमय त्यो थियो। तहाँ होई अखाडा, अब त्यहाँ रमाइलो गर्नेवाला साधनको, मनोरञ्जनका भरपूर साधनको अखाडा त्यहाँ हुने गर्दथ्यो। अब यहाँबाट जब यस प्रकारले प्रहस्तले अलि कटी वचन त्यहाँ बोलेपछि तयार भएर बैठ जाई त्यही मन्दिर रावण। सायंकालपछि त्यसै महलमा गएर रावण बस्दछ। अनि त्यहाँ बस्न साथ त्यसको रमाइलो कार्यक्रम प्रारम्भ भयो। लागे किन्नर गुणगन गावन, जो गायकहरू थिए किन्नर आदि, उनीहरूले गान प्रारम्भ गरे। लंका शिखर ऊपर आगारा, अति विचित्र तहाँ होई अखारा। बैठ जाई तेहि मंदिर रावण, लागे किन्नर गुणगन गावन। बाजहि ताल पखाउज बीना, नृत्य करही अपछरा प्रवीण। सुना शिर सत सरिस सो, सन्तत करई विलास। परम प्रबल रिपु शीस पर, तद्यपि सोचन त्रास। श्रीरामजीका साथमा शत्रुता लिएको छ। अनि मन्त्रीहरू त वाहवाही गरेका छन्, मन्त्रीहरूले त कुनै चिन्ता व्यक्त गरेन, तर पहिले एक भाइले बोल्न सक्यो, अहिले आएर एक छोराले सल्लाह दियो नीतिगत रूपमा कि हामीले अन्यथा सोच्नु हुँदैन, जसले यो नगर्न सकिनेवाला यो समुद्रमा सेतु बन्धन गरिदियो, माथि पुल बनाइदियो, यो सामान्य कुरा होइन। अनि त्यसको कारणको पत्ता लगाउनु पर्यो। कारण के हो? सीताको हरण। अब यदि सीताको हरण गर्नु भएको छ भने त्यसलाई पहिले फिर्ता दिइदिनु पर्यो, त्यो योग्य भएन। त्यो यदि हाम्रो विनाशको मूल हुन्छ भने त्यसलाई ल्याइराख्नु या राखिराख्नुको कुनै अर्थ हुँदैन। तर कहाँ मान्नेवाला? छोरा रिसाएर आफ्नो महलमा गयो। आफू मनमौजी रावण, रङ्गीन रावण, सायंकाल भएपछि आफ्नो मनोरञ्जनको केन्द्रमा पुग्यो। किन्नरहरू त्यहाँ गाउन लागे, बाजही ताल पखाउज बीना, बाजही ताल। अब ये मिज्रा आदि, मृदङ्ग आदि, पखाउज मृदङ्ग, वीणा भन्नाले वीणा, वीणा वादन हुन थाल्यो। नृत्य करही अपसरा प्रवीणा। अनि सुन्दर सुन्दर, प्रवीणाको अर्थ के भयो? प्रवीण। प्रवीणको अर्थ भयो दक्ष, एकदमै नृत्यमा दक्ष भएकी यस्ती अप्सराहरू। अप्सरा अरू ठाउँको नसम्झौ होला, यी सबै देवलोककी अप्सरा हुन् त्यहाँ रावणको महलमा नाच्नेवाला। जब देवताहरू त हात जोडेर उभिरहन्छन् भने अप्सरा आएर ननाच्ने कुरै भएन। तब त्यहाँ किन्नर आदि गान गर्न लागे, वीणा भेरी मृदङ्ग आदि बज्न लागे। नृत्य करही अपसरा प्रवीणा, फेरि साधारण नयाँ नयाँ सिकारु अप्सरा होइन नि, प्रवीणा। प्रवीणाले के जनाउँछ? एकदम दक्ष अप्सराहरू, सुन्दर नृत्यवाला, राम्ररी सिकेका वाला, यस प्रकारका अप्सराहरू नाचिरहेका छन्। अनि एकदमै भोग विलास, आफ्ना मनोरञ्जनको साधन, त्यो इन्द्रलोक भन्दा कम थिएन। अब इन्द्रलोकलाई पनि जित्नेवालाको अब इन्द्रलोक भन्दा कम हुने त कुरै भएन नि, सबै साधन त्यहाँ पूर्ण हुने भए। एक इन्द्रले जस्तो भोग गरिरहन्छ, एक इन्द्रको कुरा त छोडिदिनुहोस्, अनेकौं इन्द्रले मिलेर जति भोग गर्छन् त्यस्तो भोग त रावण एक्लैले गर्छ। त्यसैको भाव यहाँ दियो, सुनासीर सत सरिस। सुनासीर इन्द्र, सत माने 100वटा, सयौं इन्द्रका समान सरिस, समान, सयौं इन्द्रका समान सो, सो भन्नाले को? रावण। सन्तत करई विलास, सन्तत निरन्तर रूपमा, करई गरिरहेको हुन्थ्यो, विलास, विलासको अर्थ भोग विलासका पछि लागिरहन्थ्यो। एक इन्द्रले भोग गरेको कुरा होइन, सयौं इन्द्रले गर्नेवाला भोग विलास त्यो रावण निरन्तर भोगिरहन्थ्यो। अब सबै देवलोकमा इन्द्रलोकमा बजाउनेवाला सिद्ध गन्धर्वादीहरू ती त्यहाँ गाइरहेका छन्, बजाइरहेका छन्। अनि सुन्दर सुन्दर ती सुन्दरी अप्सराहरू, नृत्यमा कुशल अप्सराहरू नाची गाइरहेकै छन्। अनि सयौं इन्द्रले भोग गर्नेवाला एक्लै रावणले भोग गरिरहेको छ। अनि अहिले कुनै चिन्ता छैन। श्री रामजीसँग शत्रुता मोल लिएको मनमा कुनै भावै छैन, भयै छैन। परम प्रबल रिपु, एकदमै परम श्रेष्ठ प्रबल बलशाली रिपु शत्रु शीश पर त्यही आइसकेका छन्, लङ्काभित्र पुगिसकेका छन्, सुबैल पर्वतमा अड्डा बनाइसकेको छ, तर पनि मनमा भय केही पनि छैन। तद्यपि शोचन त्रास, मनमा कुनै शोक छैन। त्रासको अर्थ के भयो? मनमा कुनै डर पनि छैन। न शोक, न सोच्नु, किन सोच्नु, अनि डर पनि केही छैन। बाजहि ताल पखाउज बीना, नृत्य करही अपछरा प्रवीणा। सुना शिरसत सरिस सो सन्तत करई बिला। परम प्रबल रिपुशेष पर, तद्यपि सोचन त्रा। यहाँ सुबेल शैल रघुबीरा, उतरे सेन सहित अति भीरा। शिखर एक उतंग अति देखी, परम रम्य सम शुभ्र विशेषी। अब भगवान श्री राम समुद्र तरेपछि सुबेल पर्वतमा आउनुभयो। यहाँ सुबेल शैल रघुवीरा, समुद्र तर्नुभयो, तरेर सामान्य पहिलो पहाडको सुबेल पर्वत, अनि त्यसमा उतरे। त्यसमा उतरेको अर्थ भयो त्यसमा जानुभयो, त्यो पर्वतमा जानुभयो। कसरी? सेना सहित, सबै सेनालाई लिएर जानु पर्यो। फेरि एउटा नीति कस्तो पनि हुन्छ भने शत्रुको स्थानमा हामी गएका छौँ भने माथि पहाड छ, तल बस्नु हुँदैन, माथि नै चढ्नु पर्यो के, यो एउटा नीति रहन्छ। त्यसैले पनि पहाडका माथि चढ्नुभयो। उतरे सेना सहित अति भिरा। अब सेनाको भिडको त कुरै के गर्नु, करोडौँ करोड अरबौं अरब यो संख्याका ती कपिसेना सुबैल पर्वतमा ती जम्मै जम्मा भए। शिखर एक उतंग अति देखी, त्यसमा पनि त्यो मध्येमा पनि एउटा एक उतङ्ग अति, उतङ्ग भन्नाले त्यसमा पनि एउटा उच्च स्थान, अलि अग्लो अग्लो स्थान त्यहाँ चाहिँ देखे। परम रम्य, त्यो स्थान कस्तो थियो? ज्यादै सुन्दर थियो, सम थियो, शुभ्र थियो, विशेष रूपमा। सम भन्नाले स्थान माथि, उच्च स्थानका माथि बराबर थियो। शुभ्र भन्नाले सफा, स्वच्छ। यस प्रकारको शुभ्रको अर्थ हुन्छ लगभग सेतो वर्णको। सेतो वर्ण भन्नाले यहाँनिर स्वच्छतालाई लिएर हो, सफा खालको एउटा स्थान त्यहाँ थियो। यहाँ सुबेला शैल रघुबीरा, उतरे सेन सहित अति भीरा। शिखर एक उतंग अति देखी, परम रम्य सम शुभ्र विशेषी। तहाँ तरु किशलय सुमन सुहाए, लक्ष्मण रचि निज हाथ डसाए। तापर रुचिर मृदुल मृग छाला, तेहि आसन आसीन कृपाला।
किसलय सुमन सुहाए। त्यो सफा स्थानमा, उच्च स्थानमा, अग्लो स्थानमा, समथर स्थानमा त्यहाँ कस्तो छ? तरु वृक्षहरू, किसलय कोमल कोमल पत्ताहरू, नयाँ पलाएका पत्ताहरू, सुमन फूल सुहाए सुन्दर सुन्दर रहेका छन्। सुन्दर फूल, सुन्दर पत्ता, जसलाई नयाँ पल्लव भनेर भनिन्छ। तरु वृक्षहरू पनि त्यहाँ छन्। अनि त्यस स्थानमा लक्ष्मण रचि निज हात डसाए। अब ती वृक्षहरू भएको ठाउँमा अब वृक्षका पत्ताहरू लिएर आउनुभयो। कोमल कोमल पत्ता त्यहाँ छन् त कोमल पत्ता तोडेर ल्याएर बिछाउने भए। अनि पुष्पादिले पनि बस्नेवाला आसन यति सुन्दर बनाइदियो। लक्ष्मणजीले विशेष व्यवस्था रची एकदमै सुहाउने गरी रचीको रचना गर्नुभयो, सुहाउने गरी बनाउनु भयो। निज हात डसाए। अब सबैले पत्तल आदि जो लिएर आए आफ्ना हातले कहीँ कुनै बाधा नहोस्, श्री रामजीलाई बस्नमा अप्ठ्यारो नहोस्, यस प्रकारको सुन्दर रीतिले पात फुल आदि बिछाइदिनु भयो। ताउपर अनि त्यसका माथि रुचिर सुन्दर मृदुल कोमल मृगछाला बिछाइदिनु भयो। के उपर? पहिले कोमल पत्ताको गद्दा बनाइदिनु भयो, त्यसका माथि मृगचर्म बिछाउनु भयो। मृगचर्म पनि कस्तो हो? मृदुल कोमल मृगचर्म बिछाउनु भयो, अनि साथमा सुन्दर पनि। त्यही आसन आसीन कृपाल, त्यसै आसनमा कृपालु भगवान श्री राम आसीन हुनुभयो, अर्थात् बस्नुभयो या विराजमान हुनुभयो। तहाँ तरु किशलय सुमन सुहाए, लक्ष्मण रचे निज हात डसाए। तापर रुचिर मृदुल मृगछाला, त्यही आसन आसीन कृपाला। प्रभु कृत शीश कपीश उछंगा, वाम दहिन देशे चाप निसंगा। दो कर कमल सुधारत बान, कह लंकेश मन्त्र लगी कान। त्यही आसन आसीन कृपाला, कृपालु भगवान लक्ष्मणजीले बनाइदिएको आसनमा विराजित हुनुभयो, विराजमान हुनुभयो। प्रभुकृत शीश, प्रभुकृत भगवानले गर्नुभयो शीश शिरलाई कहाँ? कपीश उछङ्गा। कपीश भन्नाले को? सुग्रीवजीका, उछङ्ग भन्नाले काखमा। भगवानले आफ्नो शिरलाई सुग्रीवका काखमा राख्नुभयो, अर्थात् सिरानीतिर सुग्रीवजी बस्नुभयो, त्यसपछि न राख्नु होला। वाम दहिन दिशे चाप निसङ्गा, वाम दहिन दिशे बायाँ र दाहिना दिशामा, हेर्नुहोस् है, वाम दहिन दिशे बायाँ र दाहिना दिशामा चाप निसङ्गा, चाप निसङ्गा, चाप माने धनुष, धनुष कतातिर? बायाँतिर, निसङ्ग भन्नाले ठोक्रो तर्कस, त्यो निसङ्गलाई कहाँ राख्नुभयो? दायाँतिर। वाम दहिन दिशे चाप निसङ्गा, ठिक छ। धनुषलाई बायाँतिर अनि तर्कसलाई दायाँतिर राख्नुभयो। अनि अब हात खाली भए। दुहु कर कमल, दुहु दुवै कर हात कमलले, दुवै हातले या दुवै कर कमलले सुधारत बाना, आफ्ना बाणहरूलाई हेर्नुभयो वा दुवै हातले समातेर मिलाउनु भयो वा दुवै हातमा समात्नु भयो, यो सबै अर्थ लगाउन सकिन्छ। वा दुवै हातले बाणहरूको धारलाई हेरिरहेका छन्। सुधारतको अर्थ त्यो पनि हुन्छ है, ठाउँ हेरेर अर्थ लाग्छ। सुधारतको अर्थ के लगाउनु होला? बाणको धारलाई हेरिरहनु भएको छ वा मिलाइराख्नु भएको छ, यो अर्थ पनि लाग्छ। दुहु कर कमल, अब कर कमल हात त कोमल छन्, यिनै कोमल हातले यिनै कठोर बाणहरूद्वारा अब रावणको भेदन हुनेवाला हो। यस प्रकारले पनि मिलाउँदा मिलाउँदै विचार गरिराख्नु भएको छ। सुग्रीव त भयो सिरानीतिर, अनि जहाँ पल्टनु भयो पल्टिएकै ठाउँमा विभीषण आएर कानका नजिकमा आएर कुरा गर्न लागे। महाराज यस्तो हो, यस्तो हो, यो लङ्काको ठाउँ यस्तो हो, सामान्य देखिएका पहाड यस्ता यस्ता हुन्, ऊ त्यहाँको पहाडमा त्यहाँ चाहिँ रावणले रात्रिमा त्यहाँ नाचगान मनोरञ्जन गर्दछ। अब त्यो सब खाने खुसीमा त्यहाँ बताइने भयो। कह लङ्केश मन्त्र लगी कान, लगी कान भगवानको कानमा लागेर आफूले भनिरहनु भएको छ। कानमा आइस्ताले त्यहाँ रावणकाहरू के के कुरा छन्, लङ्काका के के कुरा छन्, सबै भनिरहनु भएको छ। प्रभु कृत शेष कपीश उचङ्ग वाम दहिन दिशे चाप निसङ्ग, दुहु कर कमल सुधारत बाना, कह लङ्केश मन्त्र लगी कान, बड भागी अंगद हनुमान, चरण कमल चापत विधिनान, प्रभु पाछे लक्ष्मण वीरासन, कटि निसंग कर बाण सरासन। अब खाली के रहे? शिरको भाग सुग्रीवजीका जिम्मा में, कानको भाग विभीषणजीले लियो, दुवै हातले बाण खेलाउँदै हुनुहुन्छ। अब चरण बच्यो। बडभागी अंगद हनुमाना, बडा भाग्यमानी को भए? अंगद र हनुमान भए महाराज। चरण कमल चापत विधिनाना, विधिनाना अनेकौं प्रकारले भगवानका चरण कमलको सेवा गरिरहेका छन्। को बडा भाग्यमानी अंगदजी र हनुमानजी। चरण कमल चापत च्यापिरहेका छन्। प्रभु पाछे अब लक्ष्मणजी के गरिरहेका छन् त त्यहाँ? लक्ष्मणजीको कार्य त एकै हो। के कार्य हो? सुरक्षा। सुरक्षा अधिकारी हुन् लक्ष्मणजी।
प्रभु पाछे भगवानका पछाडि लक्ष्मण वीरासन, आफ्नो वीरको आसनमा एकदम तयारी मुद्रामा रहेका, कटि निसङ्ग कम्मरमा तर्कस बाँधेका, कर बाण सरासन, अनि दुवै हातमा बाण र धनुष समातेका यस्ता लक्ष्मणजी भगवान श्री रामका पछाडि वीरासनमा बस्नु भएको छ। बड भागी अंगद हनुमान, चरण कमल चा पत विधिनान, प्रभु पाछे लक्ष्मण वीरासन, कठिन संग कर बाण सरासन। एहि विधि कृपा रूप गुण धाम राम आसीन, धन्य ते नर एहि ध्यान जे रहत सदा लयले। पूरब दिशा बिलोकी प्रभु देखा उदित मयंक, कहत सबहि देखहु शशि मृगपति सरिस असंक। अब यही पनि दुवै दोहामा फरक छ। पहिलोवाला दोहा माथिको लाइनमा 2 4 6 8 10 12 14 3 17, 17 अक्षर छन् है। दोस्रोमा 3 5 8 10 12 15 18, 18 अक्षर छ। त लय फरक भइहाल्छ। दोहाहरूमा पनि एक अक्षर तलमाथि हुने बित्तिकै लय फरक भइहाल्छ। त कहीँ 17 छन् यहाँ, कहीँ अक्षर कति भए 18, हजुर 22 यहाँ छन्। पहिलोवालामा तल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। हेर्नुहोस्, पहिलोमा 19, तल्लो लाइनमा 17, 17 र 19, दोस्रोमा 18 र 22, 18, यति फरक छ दोहामा भन्न खोजेको। अब यहाँनिर तुलसीदासजी भन्नुहुन्छ एउटा रूपको चर्चा गर्नुहोस्, एउटा रूपको चिन्तन गर्नुहोस्। हजुर, अग्लो पर्वत छ, सफा स्थान छ, समथर छ, कोमल कोमल पत्ता बिछाइएका छन्, त्यसमाथि एउटा कोमल मृग चर्म बिछाइएको छ। त्यस मृग चर्ममा श्री रामजी पल्टिनु भएको छ। शिरतिर सुग्रीवजी महाराज विराजमान हुनुहुन्छ अनि उनैको काखमा शिरलाई राख्नु भएको छ। दायाँतिर तर्कस, बायाँतिर बाण राखेर दुवै हातले भगवानले बाणहरूलाई चलाउँदै हुनुहुन्छ। अनि चरण सेवामा व्यस्त रहेका अङ्गजी र हनुमानजी अनि नीतिका बारेमा विचार विमर्श गरिरहेका विभीषणजी महाराज कानका नजिकमा, अनि ठिक पछाडि सुरक्षाको जिम्मेवारी लिएका वीरासनमा बसेका लक्ष्मणजी महाराज, यस्ता श्री रामचन्द्रजीको जय हो। त यो एउटा रूपको चिन्तन गरेर पनि ध्यान गर्न सकिन्छ। ध्यान गर्नु भनेको यही त हो नि। यस्तै हजुरहरूले पनि चिन्तन गर्नुहोला। तब तुलसीदासजी यहाँ के भन्नुहुन्छ? एही विधि कृपा रूप गुण धाम राम आसीन। यही विधि राम आसीन, यस प्रकारले श्री रामजी जो यहाँ बसिरहनु भएको छ, विराजमान हुनुहुन्छ। कस्ता? कृपाका धाम, रूपका धाम, गुणका धाम, कृपाका खजाना, रूपका खजाना, गुणका खजाना भगवान श्री राम जो यसरी विराजमान हुनुहुन्छ, धन्य ते नर।
ती मानिसहरू धन्य हुन्। को यही ध्यान जे रहत सदा लयले, जो यसरी ध्यानमा रहेर लीन जो रहन्छन्, यस्ता मानिसहरू, यस्ता ध्यान गर्नेवाला धन्य छन्। अनि अब यो सबै भइरहँदा पूर्व दिशा बिलोकी प्रभु। अब संकेत के दियो? साँझ परेको बेलामा त रावण आफ्ना महलतिर गएको थियो, नाचगान महलमा। अनि यहाँ पनि साँझ पर्यो भन्ने संकेत त दिनु पर्यो नि त। पूर्वको दिशामा बिलोकी प्रभु भगवानले हेर्नुभयो, देखा उदित मयङ्क। अब मयङ्क माने चन्द्रमाको उदय भयो। कहत सबही देखहु शशि, कहत सबही, सबैलाई भन्नुभयो, देखौ शशि, अब यो चन्द्रमालाई हेर। मृगपति सरिस असङ्क, मृगपति शेरका लागि भनिन्छ, बाघका लागि भनिन्छ, सिंह। यो त सिंह जस्तो हो, एकदमै उदय हुने बेलामा त सिधै उदय पो भयो। सरिस असङ्ग, यसका चन्द्रमाका मनमा कुनै भय छैन। आफ्नो उदय हुनुमा चन्द्रमाका मनमा कुनै शङ्का छैन, निडर छ। असङ्कको अर्थ के भयो? केही शङ्का नहुनु, निडर भएर यो उदय भएको छ। एही विधि कृपा रूप गुण धाम रामु आसेन, धन्य ते नर एही ध्यान जे रहत सदा लयले। पूरब दिशा बिलोकी प्रभु देखा उदित मयंक, कहत सबही देखहु शशि, मृगपति सरिस असंक। पूरब दिशि गिरि गुहा निवासी, परम प्रताप तेज बल राशि। मत्तनागतम कुम्भ विदारी, शशि केसरी गगन वनचारे।
साँझ पर्यो, सूर्य अस्त भयो। अब सूर्य अस्त भएपछि अँध्यारो भयो। अँध्यारो भएपछि अब पूर्व दिशामा जब चन्द्रमाको उदय भयो, त्यो चन्द्रमाको उदयले त्यहाँ पहिलेदेखि व्याप्त भएको अन्धकारलाई हटाइदिन्छ। चन्द्रमाको उदय साथ हल्का प्रकाश सारा जगतमा फैलिन्छ। पूर्व दिशि, पूर्व दिशामा गिरी गुहा निवासी, गिरी गुहा पर्वतमा रहेको एउटा गुफा जस्तोमा रहनेवाला, परम प्रताप तेज बल राशि, एकदमै ज्यादा प्रतापी, तेजले युक्त, बलले युक्त, यो के शशि, यो चन्द्रमा मत्त नागतम कुम्भ विधारी, मत्त एकदमै उन्मत्त रहेको, नाग, नागको अर्थ हुन्छ हात्ती, हात्ती रूपी के यो अन्धकारलाई हात्ती भनिएको हो, मत्त हात्ती। तम कुम्भ विहारी, तम कुम्भ, तमको कुम्भलाई, कुम्भको एक अर्थ, एक त घडाको रूपमा अर्थ भयो, दोस्रो अन्धकार भरिएको अर्थमा पनि लिनुहोस्, घडामा भरिएको नभए यसलाई पनि कुम्भ भन्छन् हो। यो भाग धडभन्दा, यो घाँटीभन्दा माथिको भागलाई पनि कुम्भ भन्छन्, कुम्भ जस्तो।
शिरलाई पनि कुम्भ भनिन्छ। यहाँ अन्धकार रूपी यो जो मत्त हात्तीको शिरलाई विदीर्ण गरेर, विदारी विदीर्ण गरेर शशि केसरी, केसरी माने यही सिंह, सिंहलाई केसरी भन्छन् है। शशि चन्द्रमा रूपी यो सिंह गगन वन चारी, यो गगन रूपी वनमा विचरण गरिरहेको छ। त यसो सम्झनुहोस्, अन्धकार छ, अन्धकारलाई विदीर्ण गर्दै, अन्धकारलाई चिर्दै यो चन्द्रमाको उदय भएको छ। यस प्रकारले आफूले सुबैल पर्वतमा विराजमान भएपछि यो संकेत गर्न खोज्नु भएको हो, यो लङ्का रूपी, यो तमोमयी अन्धकार रूपी लङ्काका लागि अब चन्द्र रूपी एउटा प्रकाश छर्नेवाला हामी यहाँ प्रकट भइसकेका छौँ। यस प्रकारले पनि यस अर्थलाई लिन सकिन्छ। पूरब दिशि गिरि गुहा निवासी, परम प्रताप तेज बलराशि, मत्त नागतम कुम्भ विदारी, शशि केसरी गगन वन चारी। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति, सर्वगुं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। शुभ दिन।